हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय हो।
भक्ति लागोस् प्रभु तिम्रो शरणमा,
भक्ति लागोस् प्रभु तिम्रो शरणमा,
यो मन रमाओस् राधा रमणमा,
यो मन रमाओस् राधा रमणमा।
निष्काम भएर दिन रात गाऊँ,
निष्काम भएर दिन रात गाऊँ।
गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द
सबैले गाउनु होला, सबैले गाउनु होला।
हे नाथ नारायण वासुदेव।
अन्त्य समयमा तिमी हुनु सामु,
अन्त्य समयमा तिमी हुनु सामु,
मुसु मुसु हाँस्दै बंसी बजाउनु।
मुसु मुसु हाँस्दै बंसी बजाउनु।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
बोलिए भागवत भगवान की हजुरहरूलाई एउटा नाच्न मन लाग्यो होला है, एउटा हामीले गाएर हेरौँ है त, है एउटा लोक भजन।
जय।
कहाँ होला वैकुण्ठ
भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दैमा मर्न पाऊ इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
जय हो,
जय हो।
हरि बोल।
जलमा हरि थलमा नि हरि,
थलमा हरि थलमा नि हरि,
तर दर्शन पाऊँ मैले कसरी इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल,
यो पापी संसारमा परेर नभुल।
कहाँ होला वैकुण्ठ भन्ने ठाउँ,
वैकुण्ठ भन्ने ठाउँ,
हरि हरि भन्दैमा मर्न पाऊ इन्द्र कमल फुल।
यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
हरि बोल। तालीको सेवा गरिदिनु होला। श्री राधे। जय हो। नाच है नाच।
भागवत भगवान की
जय हो।
छैन प्रभु दर्शन पाएको,
दर्शन पाएको,
छैन कुनै मन्दिर नधाएको इन्द्र कमल फुल।
यो पापी संसारमा
परेर नभुल,
यो पापी संसारमा परेर नभुल।
श्री राधे। श्याम सुन्दर भगवानको
जय हो।
कृष्ण कृष्ण सबैले भन,
सबैले भन,
अल्छी लाग्यो कसैले नभन इन्द्र कमल फुल।
यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। कृष्ण कृष्ण सबैले भनौँ, सबैले भनौँ, अल्छी लाग्यो कसैले नभनौ इन्द्र कमल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
कृष्णचन्द्र भगवानको
जय हो।
चोरी खानुभयो।
यशोदाजी हप्काउन जानुभयो इन्द्र कमल फुल।
यो पापी संसारमा परेर नभुल।
यो पापी संसारमा परेर नभुल।
कृष्णजीले दही चोरी खानुभयो, दही चोरी खानुभयो, यशोदाले हप्काउन लानुभयो इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल। यो पापी संसारमा परेर नभुल।
वृन्दावन बिहारी लालको।
16,000 गोपिनी सारा।
गोपिनी सारा।
छाडी नजाऊ हे कृष्ण पियारा
इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल।
यो पापी संसारमा परेर नभुल।
16,000 गोपिनी सारा, गोपिनी सारा, छोडी नजाऊ हे कृष्ण पियारा इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल। यो पापी संसारमा परेर नभुल।
कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि जप्दैमा मर्न पाऊ
इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल। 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 पापी संसारमा परेर नभुल।
कृष्ण कन्हैया लाल की भागवत भगवान की करता परिवार की समस्त पितृगण की
जय हो। जय हो। जय हो। उद्धार होस्।
अब एकैछिन हामी यो भागवतको कथामा प्रवेश गरौँ। आज हाम्रो दोस्रो दिनको कथाको प्रथम सत्र सुरु भएको छ। अब यो हामीले श्रीमद् भागवत महापुराणको दोस्रो स्कन्ध हिजोका दिनमा समाप्त गरेका थियौँ। तृतीय स्कन्ध कथा आरम्भ हुन्छ। भागवतका 10वटा लक्षण के के हुन् त? हिजो भनेका थियौँ, भुल्नु होला है। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतयः मन्वन्तरे ईशानुकथा निरोधो मुक्तिराश्रयः। के के? सर्ग, विसर्ग, स्थान, पोषण, ऊति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति, आश्रय। भागवतका 10 लक्षण। अब यहाँबाट लक्षण सुरु भयो तृतीय स्कन्धबाट। भगवान शुकदेवले महाराज परीक्षितलाई बताइराख्नु भएको छ। एवमेतत् पुरा पृष्टो मैत्रेयो भगवान् किल क्षत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमामृद्धति ते। एक समय महाभारतको प्रसङ्गमा विदुरजी हुनुहुन्थ्यो भगवानका परम भक्त। विदुरजीलाई दाजुभाइ आफ्ना भाइ भारदार लडेको हेर्ने इच्छा लागेन, जानुभयो तीर्थयात्रामा। तीर्थयात्रामा जाँदा जाँदा यमुना किनारमा पुगेपछि उद्धवजीसँग विदुरजीको भेट भयो। भेट भइसकेपछि अब विदुरजी र उद्धवजीको संवाद छ यो तृतीय स्कन्ध कथामा। ततस्त्वतिव्रज्य सुराष्ट्रमृन्दं सौवीरमत्स्यानि कुरुजाङ्गलाश्च कालेन तावद्यमुनामुपेत्य तत्रोद्भवं भागवतं ददर्श। उद्धवजीलाई भागवतम भनेको छ। भागवतमा भगवान कृष्णले उद्धवजीलाई पनि धेरै ज्ञान दिनुभएको छ। जसरी श्रीमद् भगवद् गीतामा अर्जुनजीलाई ज्ञान दिनुभएको थियो, त्यसै गरी भागवतमा उद्धवजीलाई बताउनु भएको छ। उद्धव गीता छ भागवतमा, त्यही भएर भागवतै भनेको छ उद्धवजीलाई। तत्रोद्धवं भागवतं ददर्श। उद्धवजी र विदुरजीको भेट भयो, स्वागत सत्कार गर्नुभयो विदुरजीले उद्धवजीले। अनि विदुरजीले प्रश्न गर्न थाल्नुभयो उद्धवजीलाई, हे उद्धवजी, भगवान कृष्णको हजुर त धेरै समय साथमा रहनुभयो, समीपमा रहनुभयो, कृष्णजीले धेरै ज्ञान बताउनु भयो होला, मलाई बताउनुहोस् न। अब उद्धवजीले विचार गर्न लाग्नुभयो, विदुरजी पनि महान ज्ञानी। हेर्नुहोस्, दुईजना भक्त भेट भइसकेपछि आँखा ओभाना रहँदैनन्, दुईटा उस्तै भक्त, उद्धव पनि उस्तै, विदुरजी पनि उस्तै। भन्न लाग्नुभयो, भगवान कृष्णले के के ज्ञान बताउनु भयो मलाई बताउनुहोस् न। विदुरजी, उद्धवजी भन्नुहुन्छ, हे विदुरजी, मैले हजुरलाई के ज्ञान बताउन सक्छु, मलाई केही पनि थाहा छैन। भगवानका भक्तले कहिले पनि म आफू जान्नेछु भन्नुहुन्न। भगवानका भक्त के भन्ठान्छन्, म सबै कुरो म केही पनि जान्दिनँ, म केवल भगवानको दास हुँ, परमात्माको सेवक हुँ, मलाई केही थाहा छैन। अब उद्धवजीले के गर्नुभयो भने, हे विदुरजी, हजुरले धेरै सुन्ने इच्छा जिज्ञासा राख्नुभयो, अब म हजुरलाई भगवान कृष्णका जन्मेदेखिका अन्त्यसम्मका लीला संक्षेपमा चाहिँ हजुरलाई म सुनाउँछु। भगवान त धाममा गइसक्नुभयो। भगवान श्री कृष्ण के गर्नुभयो? स्वधाम गइसक्नुभयो। भगवान श्री कृष्णले मलाई छाडेर धाममा गइसकेको त्यो वियोग म कसरी बताउन सक्छु? हजुरलाई बताउन सक्दिनँ। उद्धवजी भन्नुहुन्छ। आँसु छन् उद्धवजीका आँखामा। भगवानको कथा सुन्दाखेरि भन्दाखेरि रुनुपर्छ, होइन? रोएन भने त्यो कथा होइन है। भगवानको कथामा रमाइलो मात्रै छैन नि, छ त प्रेमले हो नि। भगवानलाई पगाल्ने केले हो? प्रेमले हो। प्रेम छैन भने भगवान खुसी पनि हुनुहुन्न। सुनाउनु भयो, सुनाइसकेपछि के गर्नुभयो त? उद्धवजीले भन्नुहुन्छ, हे विदुरजी, मैले हजुरलाई ज्ञान बताउन सक्दिनँ। हजुरलाई ज्ञान दिने त अहिले हरिद्वारमा को हुनुहुन्छ? मैत्रेय गुरु। मैत्रेय गुरुसँग ज्ञान लिनुहोस्, जानुहोस्, म त सक्दिनँ, हजुरलाई के बताउँ? ज्ञानी र ज्ञानीको संवादमा यस्तो हुन्छ, म सक्दिनँ हजुरलाई बताउन। हजुर मैत्रेय गुरुको शिष्य हुन योग्य हुनुहुन्छ, जानुहोस्। विदुरजी त्यहाँबाट कहाँ जानुभयो भन्दा लेवेञ्ज साधोक्षजसैव यैव गतिं तदीयाय देवीर्दुरापम् क्वचिद् बुधा स्वस्त्यनमीवास्ते सुफल्कपुत्रो भगवत् प्रपन्नः। सम्पूर्ण लीला बताउनु भयो, पुग्नुभयो हरिद्वारमा। हरिद्वारमा पुगिसकेपछि के गर्नुभयो? पहिला त विदुरजीले भने, उद्धव, भगवान स्वधाममा जाने बेलामा मलाई सम्झनु भयो त?
भगवानले मलाई सम्झनु भयो, धाममा जाने बेलामा मलाई केही त भन्नु भएन, हे उद्धव भन्नुहोस्। त्यतिखेर उद्धवले आँसु बगाउँदै भन्नुभयो, हे विदुरजी, हजुरलाई त भगवानले धाममा जाने बेला दुई पटक सम्झनुभयो। भगवानले दुई पटक सम्झनुभयो। आउँछ नि, सबसे ऊँची प्रेम सगाई साग विदुर घर खाए, सबसे ऊँची प्रेम सगाई। विदुरको घरको साग खानु, दुर्योधनको के गर्नुभयो? मेवा मिष्टान्न 84 व्यञ्जन चाहिएन भगवानलाई, केही पनि लिनु भएन। के गर्नुभयो? विदुरको घरको साग। भगवानले के गर्नुहुन्छ भने मिठो नमिठो परमात्माले त्यो हेर्ने होइन। हाम्रो यहाँ भक्तहरूले भगवानले के ल्याउनु भयो, कस्तो चढाउनु भयो त्यो हेर्नुहुन्न, कुन भावले चढाउन आएको छ भक्त। कस्तो भावले आएछ हेर्नुहोस् त। अब विदुरले साग खोसेर खानुहुन्छ भक्तको त, मागेर खाए भगवानले के गर्नुहुन्छ? राखिराखेको छ। गोपिनीको घरको दही चोर्न जानुभयो होइन र भगवान कृष्ण चोरेर खानुभयो हो नि। हामीले दिएर खाने त हामी सामान्य भक्त, हामीले दिएको भगवानले ग्रहण गर्नुहुन्छ भने हामी सामान्य भयौँ। हामीसँग भएको परमात्माले खोसेर खाने इच्छा होस्, तब के हुन्छ? भक्त सिद्ध हुन्छ। विदुरजी अब दुई पटक सम्झनुभयो भन्ने बित्तिकै आँखाबाट आँसु आयो। हामीले अन्त्यकालमा भगवानलाई सम्झन सक्दैनौँ, तर भगवानले चाहिँ स्वधाम जाने बेलामा भक्तलाई सम्झनुभयो। कति उत्कृष्ट भक्त हुनुहुन्छ विदुरजी, सोच्नुहोस् त, अति उत्तम भक्त। हामीले ध्यान दिनु होला है, ध्यान दिनु होला। अन्तिम अवस्थामा हामीले परमात्मालाई भुल्न सक्छौँ, बरु भगवानले आफ्ना अनन्य भक्तलाई स्वधाम जाने बेलामा सम्झनुभयो। कसलाई त? विदुरजीलाई सम्झनुभयो। त्यही भएर त विदुरको गुणगान नभएको कुनै पनि शास्त्र छैन। 18 पुराण महाभारत सबै विदुरकै गुणगान गाइएको ग्रन्थ हो। अब पुग्नुभयो हरिद्वारमा। हरिद्वारमा गइसकेपछि मैत्रेय गुरु र विदुरजीको भेट भयो, दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, अनि प्रश्न गर्नुभयो। कस्तो प्रश्न? सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवन् वदेन्न। मान्छेहरूले के गर्छन् नि त? सुखाय कर्माणि करोति लोको हो, सुख पाउनको लागि कर्म गर्छन्, उल्टै दुःख पाउँछन्। हो कि होइन? हामीले के चाहन्छौँ? सुख मिलोस्, दुःख कहिल्यै नआओस्। तर के हुन्छ? दुःख आउँछ, सुख गइहाल्छ। न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवन् वदेन्न। कर्म गर्छ, न त सुख आयो न त दुःख हट्यो। कस्तो कर्म गरे होला त? हेर्नुहोस्, सुख के हो, दुःख के हो? सुख भनेको भौतिक लौकिक प्रपञ्चबाट आउने सुखलाई वास्तविक सुख भनिँदैन, क्षणिक सुख हो। एउटा म हजुरहरूलाई उदाहरण दिन्छु है त। भौतिक कुराबाट सुख पाउने भए हामी जीवनमा एसएलसी पास भएको दिनमा कति खुसी भएको थियौँ होला, सम्झ्यौँ त।
यसलाई थिच्नु त।
एसएलसी पास भएको दिन यो कपडा चाहिँ अलिक छोडिदिनु होला है।
अलिक थिचेर ढोकाउनु। कति हुन्छ, कति हुन्छ।
एसएलसी पास भएको दिनमा कति खुसी भएको थियो होला सम्झनुहोस् है।
अझै थिच्नु, अझै थिच्नु।
त्यो पास भएको दिन त, ल तपाईँ पास हुनुभयो रे भन्दा खुसी लाग्यो, भोलि बेलादेखि त्यो खुसी के हुँदै गयो त? घट्दै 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 गएर अब डिग्री पास हुँदा एसएलसी पास भएको बेलाको खुसी छ त? छैन। छ? ल सम्झनुहोस् त, हामी डिग्री पास हुँदाखेरिको त्यो सुख अहिले त्यो एसएलसी पास भएको बेलाको सुख हराइसकेको छ। अहिले त्यो सुखै छैन, त्यो रमाइलो अहिले छैन, हरायो। डिग्री पास भएको बेलाको सुख पनि अहिले पछि अब पिएचडी गर्नु पर्ला, त्यो अर्कै अर्कै दुःखले फेरि झेल्यो। हुन त जीवनभरको लागि एसएलसी पास भयो नि, तर त्यो सुख छैन। भनेको सुख भनेको कुनै पनि बाहिरी पदार्थबाट आउने कुरा होइन। हाम्रो स्थिर चित्तमा जब आत्माको प्रतिबिम्ब त्यहाँ पर्छ, त्यतिखेर खुसीको अनुभूति हुन्छ, सुखको अनुभूति हुन्छ। चञ्चल चित्तमा आत्माको प्रतिबिम्ब पर्यो भने अब दुःख सुरु भइगयो। स्थिर चित्तमा आत्माको प्रतिबिम्ब, लाइट, प्रकाश त्यहाँ पर्छ, सुख अनुभूति हुन्छ। हामीले चाहिँ बाहिर भन्ने ठान्यौँ, तर हामी भित्रैबाट त्यो सुख आइरहेछ, दुःख पनि हामी भित्रैबाट आइरहेछ। त्यो चिन्न नसकेर हो। हामीले भन्छौँ उसले दुःख दियो, यो कारणले दुःख पाएँ भन्छौँ। हाम्रो चित्त चञ्चल र स्थिरको कुरा छ। चञ्चल चित्तमा आत्माको प्रतिबिम्ब पर्यो, दुःख हो। स्थिर चित्तमा आत्माको प्रतिबिम्ब हो, सुख हो। यहाँ विदुरजी र मैत्रेय गुरुको यहाँ सुख के हो, दुःख के हो? सुख र दुःख भनेको कुरा रहिरहने चिज होइन। वास्तवमा सुखलाई परमात्माको रूप पनि भनेको छ। व्यवहारबाट आउने सुख भनेको रहिरहने चिज होइनन्। कहिले सुख आउँछ, कहिले दुःख आउँछ, तर त्यो सुख कहिले नजाओस् भनेर हामीले अड्याउन प्रयास गर्दा गर्दै दुःख हुन्छ। अडिँदैन, तर अड्याउन प्रयास गर्दा के भयो त? दुःख भयो। भगवान यहाँ मैत्रेय गुरुले विदुरजीलाई अनेक यहाँ ज्ञान दिनु बताउनु भएको छ। त्यसपछि अब यसै यो तृतीय स्कन्धमा विराट स्वरूपको उत्पत्तिको वर्णन गरिएको छ। अब कथा त यो बताइ साध्यै छैन, अब यसैमा व्याख्या गर्ने भने विराट स्वरूपमा सबैभन्दा क्षेत्रज्ञ आत्मा नै सबैभन्दा मूल। चैतन्यमा क्षोभ उत्पन्न भयो। अब सृष्टिको क्रमको वर्णन छ यो तृतीय स्कन्धमा। महतत्व सृष्टि भयो, महतत्वबाट अहङ्कार, अहङ्कारबाट आकाश, आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी, यसरी सृष्टि भयो। हामीलाई लाग्छ नि कसरी सृष्टि भयो होला, यो यसरी सृष्टि भयो। र 14 अध्यात्म, 14 अधिभूत, 14 अधिदैव, यसलाई 42 त्रिपुटी, यसको सृष्टिको क्रममा पनि भगवान यहाँ मैत्रेय गुरुजीले उद्धवजीलाई बताउनु भयो। त्यसपछि फेरि यसैमा यो भागवतको क्रम कसरी आयो त भन्ने कुरा बताउनु भएको छ। पहिला भागवत कसले कसलाई बताउनु भएको थियो त? यो कथा पनि तृतीय स्कन्धमा छ। पहिला, सबैभन्दा पहिला सङ्कर्षणले, भगवान सङ्कर्षणले सनकादिलाई भागवत बताउनु भएको थियो। यहाँ भनेको छ, साङ्ख्यायनः पारमहंस मुख्यो विवक्ष्यमाणो भगवद् विभूति जगाद सुस्मदे गुरवोन्नीताय पराशरायाथ बृहस्पते सह। भागवतको क्रम कसले कसलाई बताएको भन्दा पहिला सङ्कर्षणले, यहाँ सङ्कर्षणले सनकादिलाई बताउनु भयो, सनकादिले साङ्ख्यायन मुनिलाई बताउनु भयो, साङ्ख्यायन मुनिले बृहस्पतिलाई बताउनु भयो भागवत, बृहस्पतिले पराशरलाई बताउनु भयो र पराशर हुँदै मैले यो ज्ञान प्राप्त गरेँ हे विदुर भन्नुभयो मैत्रेय गुरुले। हामीले त शुकदेवले स्वामीलाई यहाँ राजा परीक्षितलाई मात्रै बताएको भन्ने सुनेको थियौँ। त कस्तो क्रम रहेछ भन्दा यहाँ हेर्नुहोस् त, सङ्कर्षणले सनकादिलाई, सनकादिले साङ्ख्यायनलाई, साङ्ख्यायनले बृहस्पतिलाई, बृहस्पतिले पराशरलाई, पराशरले मैत्रेय गुरुलाई, मैत्रेयले विदुरलाई यो भागवत बताइएको थियो। यिनी विदुर चाहिँ के थिए त? धर्मराज थिए। धर्मराज किन भएको थियो, पछि फेरि किन दासीका पुत्र हुनु पर्यो भन्ने कथा पनि यहाँ छ। एकपटक के भएछ भने धर्मराज भएका बेलामा एकजना राजाहरूका चोरहरूले सामग्री चोरेछन्। चोरिसकेपछि धर्मराजले के गर्दैछन्? सुलीमा उन्ध्याओ भन्दैछन् चोरलाई।
सुलीमा उन्ध्याऊ भन्दा झुकिएर कहाँ विदुरजी पनि परेछन् धर्म, त्यो के गरेछन् त? राजाले सुलीमा उन्ध्याऊ भन्दा तिनै धर्मराज पनि सुलीमा पर्या रहेछन्। माण्डव्य ऋषि श्राप पर्या रहेछ। माण्डव्य ऋषिको श्रापले के गरेका रहेछन् विदुरले अघिल्लो जुनीमा भने बाल्यकालमा चाहिँ सानो जुको फर्काएको, जुको फर्काएको गाउँघरतिर फर्काउँछन् मान्छेले। हेर्नुहोस् त, पाप हो कि होइन, अपराध हो कि होइन? कसैलाई पनि शारीरिक, मानसिक, वाचिक कुनै पनि कुराबाट सबैलाई कसैलाई कष्ट पुर्याउँछ भने त्यो महापाप हो। त्यो पापको फल भएर नै यहाँ माण्डव्य ऋषिका श्रापका कारणले गर्दाखेरि विदुरजी धर्मराज भएका बेलामा तिनले माण्डव्य ऋषिलाई चाहिँ त्यसरी सुलीमा उडाउनाले के भएछन् त? विदुरजी दासीका पुत्र हुनु पर्यो भन्ने कथा छ। फेरि अब यही तृतीय स्कन्धमा 10 प्रकारका सृष्टिको वर्णन छ। महतत्व, अहङ्कार, भूत सर्ग, इन्द्रिय, इन्द्रियका देवता, अविद्या, पशु, पक्षी, देव, असुर, यी सृष्टिक्रम पनि यो तृतीय स्कन्धमा नै वर्णन गरिएको छ। अब यसै तृतीय स्कन्धमा नै अब आउँछ मनुको काल समयको वर्णनको विषयमा पनि यहाँ वर्णन गरिएको छ। मानिसको 1 वर्ष बितेपछि पितृको के हुन्छ? एक दिन हुन्छ। देवताका आयुका हिसाबले 1200 वर्ष चाहिँ कलिको हुन्छ, 2400 वर्ष द्वापरको हुन्छ, 3600 वर्ष त्रेताको हुन्छ, 4800 वर्ष सत्ययुगको आयु हुन्छ भनेर आयुका विषयमा पनि यहाँ वर्णन गरिएको छ। अब यसै तृतीय स्कन्धमा नै ब्रह्माजीबाट सनकादि मुनि, अब ब्रह्माजीले के गर्नुहुन्छ? सृष्टि गर्नुहुन्छ। हेर्नुहोस् है, सृष्टि गर्दाखेरि ब्रह्माजीका मनबाट सबैभन्दा पहिला सनकादि मुनिहरू सृष्टि हुनुभयो। सनकादि मुनि भनेका चारजना, सनक, सनन्दन, सनातन, सनत कुमार, यी चारजना ऋषिमुनिहरू सृष्टि हुनुभयो। सृष्टि भइसकेपछि ब्रह्माजीले आज्ञा दिनुभयो, हे छोरा हो, तिमीहरू गृहस्थमा जाऊ न। अब सृष्टि गर्न त गृहस्थ जानुपर्छ, जाऊ न। सनकादि मुनिहरूले मान्नु भएन। हे पिताजी, हामी त गृहस्थमा जान मनै छैन, हामी त निवृत्ति मार्गमा रहने इच्छा छ हामीलाई, हामी विवाह गर्दैनौँ, नैष्ठिक ब्रह्मचारी भएर रहने इच्छा छ भन्नु। ब्रह्माजीलाई त्यतिखेर क्रोध आयो, मेरा छोरा भएर पनि तिमीहरूले मेरो आज्ञा नमान्ने, उल्लङ्घन गर्ने। अब ब्रह्माजी के गर्नुभयो? क्रोधबाट भगवान रुद्र सृष्टि हुनुभयो। बोले रुद्र अवतार भगवान की जय। र श्राप पनि दिनुभयो सनकादि मुनिहरूलाई, उमेरमा जतिसुकै धेरै भए पनि तिमीहरू शरीरमा चाहिँ 5 वर्षको बालकको जत्रो भइराख्नु परोस्। उमेरमा वृद्ध भए पनि बालक जस्तो, बच्चै जस्तो हुनु परोस् भनेर श्राप दिनुभयो। श्राप दिइसकेपछि फेरि ब्रह्माजीबाट अब सृष्टि राम्रो रोकियो। सृष्टि रोकिएपछि फेरि मरीचि, अत्रि, अङ्गिरा, मानस पुत्रकै रूपमा मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद, 10 ऋषिमुनिहरू सृष्टि हुनुभयो। नारदजीले विवाह गर्नु भएन, नैष्ठिक ब्रह्मचर्यमा रहनुभयो। अरू ऋषिमुनिहरूका सन्तान नै हामी हौँ सबै। हामी हो कि होइन? हाम्रो एउटा एउटा गोत्र छ नि, मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, अन्तिममा नारदको चाहिँ विवाह भएको छैन। अझ देवी भागवतमा त झुकेर बिहा गर्नुभएको प्रसङ्ग पनि छ, भुलेर मोहमा परेर। देवी भागवतमा यो कथा छ, नारदजीले बिहा गरे प्रसङ्ग। यो भागवतमा चाहिँ छैन। नैष्ठिक ब्रह्मचर्यमा रहनुभयो। त्यसपछि फेरि ब्रह्माजीले सृष्टि विस्तार गर्न लाग्दा ब्रह्माजीका शरीर दुई भाग भए, दुई भाग भयो। दुई भाग भइसकेपछि आधी भाग स्वयम्भू मनु, आधी भाग शतरूपा। त्यसपछि अब के गर्नुभयो त भन्दा ब्रह्माजीले फेरि अर्को शरीर धारण गर्नुभयो र दुईटालाई अब सृष्टि विस्तार गर। सृष्टि विस्तार गर्न त पृथ्वी चाहिन्छ, पृथ्वी छैन, कहाँ गएर सृष्टि विस्तार गर्ने त? अब स्वयम्भू मनु र शतरूपाले भन्न लागे, हे पिताजी, अब सृष्टि गर्न त पृथ्वी चाहिन्छ नि, पृथ्वी त रसातलमा हिरण्याक्षले पृथ्वीलाई डुबाएर राखेको छ, के गर्ने? त्यतिखेर भगवान यहाँ ब्रह्माजीका नाकबाट भगवानले के गर्नुभयो? वराह अवतार लिनुभयो। बोलिए वराह अवतार भगवान की
जय।
ठुल्ठुलो कार्यक्रम त बडो एउटा बँदेल निकालेर धुमधाम हान हान पार्नु भन्थ्यो होइन, झाँकी। अब यहाँ हाम्रो त प्राय गरेर हामीले झाँकी पनि धेरै राख्दैनौँ है, हाम्रो कथामा झाँकी कमै हुन्छ होइन। डाङ्गा र ढुङ्गापछि मान्छे आएर गरेर गाउँभरिको आउँथ्यो नि होइन। अब त्यो राक्षसहरू हेरेर हिरण्याक्ष मात्रै हेरेर हाम्रो उद्धार होला त होइन। भन्नुपर्ने कथा चाहिँ छुट्छ। त्यो भएपछि के हुन्छ, जुन कथा भन्नुपर्ने हो त्यो कथा के हुन्छ, छुट्छ।
झाँकीले खत्तम बिगार्छ।
झाँकीले हो नि बिगार्ने भनेको। झाँकीको मात्रै कार्यक्रम हो भने त त्यो छुट्टै हो। अब कथामा त्यो राखिदिएपछि के भयो, भागवत अब के भन्नु, यस्तो हुन गएको छ। कृष्ण कन्हैया लाल की भागवत भगवान की जय।
जय हो,
श्री कृष्ण गोविन्द हरे मुरारी,